1.5 सातामै सरकारले निर्णय सचियो। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय। निर्वाचन मंसिर 10 र 21 गते। सरकारद्वारा 6 जना सचिवको सरुवा। आपूर्ति मन्त्रालयमा 2 वर्षमा 5 सचिव फेरिए। आयल निगमको अनियमितताले सचिव टिकेनन्। र नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 20 करोड बक्यौता उठाउन बाँकी। 10 दिनभित्र बक्यौता महसुल नबुझाउनेको लाइन काट्ने ऊर्जा मन्त्री शाहीको घोषणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले मंसिर 10 गतेका अलावा मंसिर 21 गते पनि निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले एकै चरणमा निर्वाचन गर्न नसकिने बताएपछि सरकारले निर्वाचनको अर्को मिति घोषणा गरेको हो। सरकारले यसअघि भदौ 5 गते मंसिर 10 गते निर्वाचन गर्ने घोषणा गरेको थियो। तर मन्त्रीपरिषदको बुधबारको बैठकले निर्वाचन आयोगले प्रस्ताव गरे अनुसार नै निर्वाचनको मिति तय गरेको हो। सरकारले प्रदेश प्रमुख र प्रदेशको राजधानीका सम्बन्धमा निर्णय गर्ने जिम्मेवारी मन्त्रीपरिषदको राजनीतिक समितिलाई दिएको छ। प्रधानमन्त्री संयोजक रहेको 11 सदस्यीय राजनीतिक समितिले राजनीतिक सहमति जुटाएर प्रदेश प्रमुख र प्रदेशको राजधानी टुङ्गो लगाउने सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो।
मङ्सिरको 10 गते जो निर्वाचन हामीले हुने भनेका थियौं, त्यो निर्वाचन 10 गते बाहेक दोस्रो चरणमा पनि गर्नुपर्ने कुरा चाहिँ आएको हुनाले यसलाई चाहिँ मङ्सिरको 21 गते यो प्रदेश र केन्द्रीय यो चाहिँ प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा हुने हो। पहिला घोषणा गरे अनुसार मङ्सिर 10 र अर्को चाहिँ मङ्सिर 21 गते एउटा निर्णय र यो प्रदेश प्रमुख र प्रदेशको राजधानीको सम्बन्धमा राजनीतिक सहमतिको आधारमा छलफल गरेर राजनीतिक समितिले चाहिँ यो निर्णय गर्ने कुरा भएको छ।
मन्त्रीपरिषद बैठकले राष्ट्रिय अनुसन्धान विभागमा 3 जनालाई अनुसन्धान निर्देशकमा तथा नेपाली सेनाका सहायक रथी राजेन्द्र कार्कीलाई उपरथीमा बढुवा गरेको छ। सरकारले भन्सार क्षेत्रको सुधारका लागि एसियाली विकास बैंकबाट 15 अर्ब 48 करोड ऋण लिन स्वीकृति दिएको छ। मन्त्रीपरिषदको बुधबार बसेको बैठकले भन्सार प्रशासनको आधुनिकीकरणका लागि ऋण लिन स्वीकृति दिएको हो। बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने र त्यसका पदाधिकारी संवैधानिक परिषदको सिफारिसमा नियुक्त गर्ने निर्णय गरेको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने जो चाहिँ संवैधानिक परिषदबाट सिफारिस गर्ने एउटा निर्णय भएको छ र अर्को एसियाली विकास ब्याङ्कबाट भन्सार क्षेत्रको सुधार तथा आधुनिकीकरणका लागि यो चाहिँ 15 अर्ब को चाहिँ बजेट, यो विशेष गरी प्रसारण र वितरणका क्षेत्रमा बढी खर्च गर्ने गरी 15 अरब 48 करोड ऋण अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ।
आयोग गठन सम्बन्धी विधेयक अहिले संसदीय समितिमा छलफलको क्रममा छ। संसदको अर्थ समितिले आयोग गठन सम्बन्धी विधेयकमाथि दफावार छलफल नै सुरु नगरेका कारण सरकारले मन्त्रीपरिषदबाट आयोग गठनको निर्णय गरेको हो। सरकारले विभिन्न 6 जना सचिवहरूको सरुवा गरेको छ। मन्त्रीपरिषदको बुधबार बसेको बैठकले आपूर्ति सचिव प्रेमकुमार राई 6 जना सचिवको सरुवा गरेको हो। सरुवा हुनेमा भूमि सुधार मन्त्रालयका कृष्णप्रसाद देवकोटा, पर्यटन मन्त्रालयका शंकरप्रसाद अधिकारी, निर्वाचन आयोगका महेश्वर न्यौपाने, मध्यमाञ्चलका क्षेत्रीय प्रशासक शम्भु कोइराला र कृष्णराज बीसी हुनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अतिरिक्त समूहमा राखिएका बीसीलाई खानेपानी तथा सरसफाई मन्त्रालयमा सरुवा गरिएको छ भने कोइरालालाई भूमि सुधार मन्त्रालयमा ल्याइएको छ। निर्वाचन आयोगका न्यौपानेलाई पर्यटनमा ल्याएर पर्यटनका अधिकारीलाई आयोगमा पठाइएको छ। भूमि सुधारका देवकोटालाई आपूर्ति मन्त्रालय पठाइएको छ, तर आपूर्तिका राईलाई सरुवा गरिएको निकाय भने तोकिएको छैन।
केही सचिवज्यूहरूको सरुवाको निर्णय भएको छ। यो आपूर्ति मन्त्रालयमा कृष्णराज देवकोटालाई भूमि सुधारबाट लाने निर्णय भएको छ। भूमि सुधारमा शम्भु कोइरालालाई लाने निर्णय भएको छ। खानेपानीमा कृष्णराज बीसीलाई लाने निर्णय भएको छ। पर्यटन मन्त्रालयमा महेश्वर न्यौपानेलाई लाने निर्णय भएको छ।
आपूर्ति मन्त्रालयमा 2 वर्षको अवधिमा 5 जना सचिवको सरुवा भएको छ। यसअघि 1 वर्षको अवधिमा आपूर्ति मन्त्रालयमा ङइन्द्रप्रसाद उपाध्याय, विष्णु लम्साल र श्रीधर सापकोटाको सरुवा भएकामा 1 वर्ष काम नगर्दै राईलाई पनि आपूर्तिबाट सरुवा गरिएको छ। आपूर्ति मन्त्रालयमा सचिवहरू नटिक्नुको मुख्य कारण नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपालबहादुर खड्कालाई मानिएको छ। आयल निगमभित्र हुने गरेको अनियमितताका साथ नदिएको परिणामस्वरूप खड्काले भिटो प्रयोग गरेर सचिवको सरुवा गर्ने गरेको स्रोतहरूले बताएका छन्। आयल निगम पछिल्लो समय जग्गा खरिदको भ्रष्टाचार काण्डमा फसेको छ। पेट्रोलियम पदार्थको भण्डारणका लागि झापा, सर्लाही, चितवन र भैरहवामा 76 बिघा जग्गा खरिद गर्दा करोडौं रुपैयाँ भ्रष्टाचार भएको बाहिर आएपछि आपूर्ति सचिव राईले मन्त्रालयभित्र छानबिनको प्रक्रिया अगाडि बढाउनु भएको थियो। सुरुमा दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटको अभिव्यक्ति फेरिन थालेको छ। मन्त्री केवटले निगमले प्रक्रिया पुर्याएर जग्गा खरिद गरेका कारण दोषीलाई केही गर्न नसक्ने अभिव्यक्ति दिई निगमका कार्यकारी निर्देशक खड्कालाई संरक्षण दिने आशय प्रकट गरेपछि मन्त्री र सचिव बीच फाटो बढेको थियो। मन्त्री केवटले हामीसँगको फोन वार्तामा त्यसको पुष्टि गर्नुभयो। उहाँले आयल निगमको जग्गा खरिद प्रकरण लगायत अरू धेरै कारण राईको सरुवा गरिएको बताउनुभयो। राष्ट्रिय पर्यटन पत्रकार संघले 2 जना पत्रकारलाई पुरस्कृत गरेको छ। संघले बुधबार काठमाडौँमा एक समारोह गरी कृष्ण ताम्राकार र राजकुमार सिग्देललाई पर्यटन पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरेको हो। पुरस्कारको राशि जनही 10,000 रुपैयाँ रहेको छ। ताम्राकार र सिग्देललाई सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले पुरस्कार रकम र प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा मन्त्री बस्नेतले विश्वका विभिन्न मुलुकमा नेपालको बारेमा सही सूचना प्रवाह गरी पर्यटन र व्यापार प्रवर्धनमा भूमिका निर्वाह गर्न सम्बन्धित मुलुकमा बसोबास गर्ने नेपालीलाई सूचना दूत नियुक्त गर्ने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। ऊर्जा मन्त्री महेन्द्रबहादुर शाहीले 10 दिनभित्र बक्यौता नबुझाउनेको विद्युतको लाइन काट्ने घोषणा गर्नुभएको छ। ऊर्जा मन्त्री शाहीले बक्यौता महसुल नबुझाउने सरकारी तथा निजी संस्था सबैको लाइन काट्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 20 करोड 21 लाख 79 हजार रुपैयाँ बक्यौता उठाउन बाँकी छ। काठमाडौँ महानगरपालिकाले तिर्नुपर्ने बक्यौता सबैभन्दा धेरै अर्थात् 3 अर्ब रुपैयाँ छ। ऊर्जा मन्त्री शाहीले 10 दिनभित्र बक्यौता महसुल नबुझाउनेको लाइन काट्न आफै मैदानमा उत्रिने बताउनुभयो।
कुनै पनि ठाउँमा हामीले 10 दिनका लागि समय सीमा दिएका छौँ। सबैले बक्यौता तिर्नका लागि अनुरोध हामीले गरेका छौँ र त्यो समय सीमाभित्र उहाँले तिर्नु भएन भने हामीले लाइन सेवा जो हामीले बन्द गरिदिन्छौँ, उहाँहरूको सेवा चाहिँ बन्द हुन्छ। फेरि नयाँ निवेदन सबैको टोटलको हुन्छ, कसैको पनि बाँकी रहँदैन, सबैको। यदि ऊर्जा मन्त्रालयकै तिरिआएन भने पनि सबभन्दा सुरु ऊर्जा मन्त्रालयबाट गर्छु मैले फेरि त्यो हुन्छ। र अहिले कर्मचारीलाई मैले जिम्मा दिएको चाहिँ छु, कर्मचारीले बक्यौता उठाउनका लागि एकदम स्पिडली लाग्नुहोस् भन्ने निर्देशन पनि गरेको छु। उहाँले यदि उठाउन सक्नु भएन, गाह्रो भयो, कर्मचारीले टेरेनन् भनेपछि म आफै त्यसको नेतृत्व गरेर त्यसपछि म आफै फिल्डमा खटिन्छु।
विद्युत प्राधिकरणले गत भदौ 8 गते बक्यौता महसुल तिर्नका लागि 15 दिनको समय दिएको थियो। ऊर्जा मन्त्री शाहीले लाइसेन्स लिएर जलविद्युत आयोगको काम अगाडि नबढाउनेहरूको लाइसेन्स खारेज गर्ने र ती आयोजना सरकारी बास्केटमा ल्याउने बताउनुभयो। उहाँले लाइसेन्स लिएर काम अगाडि नबढाउने प्रवर्धकहरूलाई 35 दिनभित्र सम्पर्कमा आउन सूचना जारी गरिसकेको भन्दै काम सुरु नगर्ने आयोजनामा सरकारले आफ्नै लगानी गर्ने बताउनुभयो।
सरकार मुखदर्शक भएर बस्न सक्दैन, सिर्फ माफिया र दलालहरूलाई यी खोलाहरू चाहिँ नदीहरू बुझाउन सक्दैन। त्यसो हुँदा हामीले तुरुन्तै सम्पर्कमा आऊ भनेर भनेका छौँ। पत्रचार पनि हामीले सम्बन्धित कम्पनीलाई गरिसकेका छौँ, सार्वजनिक सूचना हामीले गरिसकेका छौँ। 35 दिनभित्र काम अगाडि बढाएनन् भने, डोजरहरू चाहिँ हानेनन् भने, पोल खन थालेनन् भने, काम अगाडि बढाउन सकेन स्वतः हामीले खारेजी गर्ने भनेका चाहिँ छौँ। र 35 दिनभित्र सबै तपाईँको सम्पर्कमा नआएका, काम अगाडि बढाउन नसकेका टोटल चाहिँ तपाईँको आयोजनाहरू चाहिँ अब सरकारको बास्केटमा हामी ल्याउँदैछौँ भने त्यसपछि अब हाम्रो काम पनि सरकारको बास्केटमा लिएर राख्ने मात्रै होइन, सरकारको काम भने त जति सकिन्छ छिटो उत्पादन गर्ने कुरा हो। त्यसैले अहिले मैले के प्लानिङ गर्दैछु भने सबभन्दा सस्ता आयोजनाहरू, कम लगानी चाहिँ लगाएर छिटै गर्न सकिने आयोजनाहरूका लागि बजेट, हाम्रो आन्तरिक बजेटलाई पहिलो प्रायोरिटी चाहिँ दिने।
ऊर्जा मन्त्री शाहीले नेपाल विद्युत प्राधिकरणमा कमिसनका लागि आवश्यक नै नभएका सामान जथाभावी रूपमा खरिद गर्ने चलन रहेको भन्दै त्यसलाई निरुत्साहित गर्न आफूले विज्ञहरूको समूह गठन गर्न लागेको बताउनुभयो।
आवश्यकता भन्दा बाहिरबाट जो बजेट खर्च भइरहेका चाहिँ छ, यो सामान खरिद गर्दाखेरिमा कमिसनका लागि अहिले तपाईँको हामीले नचाहिने सामान पनि तपाईँको बिग्रियो, ड्यामेज भयो भनेर तुरुन्तै चेन्ज गर्ने, बदल्ने जस्ता कामहरू जसले गर्दा बजेट दुरुपयोग भइरहेका चाहिँ छ। अहिले पनि हामी अन्तिम समयसम्म लास्टसम्म मर्मत सम्भार गरेर हामीले प्रयोग गर्ने हो। लास्ट काम गर्ने नसक्ने अवस्थामा पुगिसकिसकेपछि मात्रै प्राविधिक टेक्निकलले चाहिँ भेरिफाई गरिसकेपछि हामीले तुरुन्तै मन्त्रालयमा अब एउटा टिम बनाउँदैछौँ। सामान चाहिँ तपाईँको यो टेक्निकल सामानहरूको चाहिँ तपाईँको त्यसको चेक जाँच गर्नका लागि एउटा विज्ञहरूको चाहिँ टिम बनाउन जरुरी चाहिन्छ, एउटा कमिटी मन्त्रालयले बनाउन जरुरी चाहिन्छ। त्यसले चाहिँ तपाईँको यो अब काम लाग्दैन भन्ने कुराको भेरिफाई गरिसकेपछि मात्रै हामीले अर्को सामान चाहिँ हामीले किन्ने खरिद गर्ने गऱ्यौँ भने धेरै पैसाहरू चाहिँ हामीले बचत गर्न सक्दछौँ। अहिले तपाईँको अनावश्यक जथाभावी ढङ्गले सामान खरिद गर्ने, बेवारिस अवस्थामा राख्ने, अहिले तपाईँले हेर्नुभयो भने करोडौँ करोडको सामान अलपत्र अवस्थामा छ। गाडीहरूको हालत तपाईँ चाहिँ हेर्नुहोस्, अर्बौँका गाडीहरू चाहिँ अलपत्र अवस्थामा चाहिँ छन्। त्यसरी त्यो थुप्रै तपाईँका ट्रान्सफरहरू, पोलहरू, तारहरूदेखि लिएर त्यसका चाहिने सम्पूर्ण सामग्रीहरू अहिले अलपत्र अवस्थामा चाहिँ छन्, जसले गर्दा अरबौँ पैसा तपाईँको घाटा भइरहेका चाहिँ छ।
कार्यक्रममा मन्त्री शाहीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग आफ्नो कुनै किसिमको मनमुटाव नरहेको प्रश्न पार्नुभयो। दोहोरो अङ्कको गिरावटसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1600 अङ्कबाट तल झरेको छ। नेप्से परिसूचक बुधबार 14.55 अङ्कले घटेर 1598.36 अङ्कमा कायम भएको हो। परिसूचकलाई 1600 अङ्कबाट ओह्राल्ने क्रममा वाणिज्य बैंक समूहको परिसूचक 16.77, बीमा समूहको परिसूचक 106.26, जलविद्युत समूहको परिसूचक 21.29 र विकास समूहको परिसूचक 3.76 अङ्कले घटेको छ। यस्तै होटल र वित्त समूहको परिसूचक ओह्रालो लागेको दिन उत्पादनमूलक र अन्य समूहको परिसूचक बढेको छ। समग्र परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने बढेको छ। बुधबार 97 करोड 83 लाख 41 हजार रुपियाँको सेयर किनबेच भएको छ। विकास बैंक समूहको सबैभन्दा बढी 32 करोड 39 लाख रुपियाँको कारोबार भएको छ। छिमेक लघु वित्तको मात्र 6 करोड 55 लाख रुपियाँको सेयर किनबेच भएकाले विकास बैंक समूहको कारोबार धेरै भएको हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। डेढ सातामै सरकारले निर्णय सचियो। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय। निर्वाचन मंसिर 10 र 21 गते। सरकारद्वारा 6 जना सचिवको सरुवा। आपूर्ति मन्त्रालयमा 2 वर्षमा 5 सचिव फेरिए। आयल निगमको अनियमितताले सचिव टिकेनन्। र नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 20 करोड बक्यौता उठाउन बाँकी। 10 दिनभित्र बक्यौता महसुल नबुझाउनेको लाइन काट्ने ऊर्जा मन्त्री शाहीको घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।